नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गरेका छन्। उनले आफ्नै क्षेत्रमा विश्वास गुमाएकाहरू नयाँ ठाउँ चार्दै हिँडिरहेको बताएका छन्। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै लड्ने आँट किन नगरेको उहाँको प्रश्न छ। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको बताएका छन्। झापाको गौरीगञ्जसँगको सम्बन्ध विक्रमसम्म 2026 सालदेखि नै रहेको स्मरण गर्दै उनले 26, 27, 28, 29 सालसम्म आफू त्यहीँको संगठनमा खटिएको बताएका छन्। 30 सालमा जेल परेपछि केही समय आउन नपाएको तर 47 सालको अन्तिमदेखि फेरि उक्त ठाउँसँगको यात्रा निरन्तर रहेको बताएका छन्। उनले गौरीगञ्ज क्षेत्रमा भएको कायापलटको चर्चा गर्दै विगतको गौरीगञ्ज र वर्तमानको सेल्फी रोड बनेको गौरीगञ्जमा आकाश जमिनको फरक रहेको बताएका छन्। विकासका पूर्वाधारबारे चर्चा गर्दै अध्यक्ष ओलीले हुलाकी राजमार्ग आफ्नै पहलका कारण सफल भएको बताएका छन्। उनका अनुसार कन्काईको एउटा पुल बाहेक अधिकांश काम सम्पन्न भइसकेको र रतुवा र कमल नदी पुलमा देखिएका प्राविधिक समस्या समाधानको चरणमा रहेको छ। सामाजिक सुरक्षाका क्षेत्रमा आफ्नो नेतृत्वको सरकारले महत्वपूर्ण योगदान गरेको चर्चा गर्दै उहाँले ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको दावी गरेका छन्। यद्यपि वर्तमान आर्थिक अवस्था र पटक पटक सरकार परिवर्तनका कारण भत्ता बढाउन नसकिएकोमा उनले दुःख व्यक्त गरेका छन्। अध्यक्ष ओलीले समाजमा सद्भाव बिथोल्ने प्रयासहरूप्रति सचेत गराएका छन्। मधेसी र पहाडी बीचको भेदभाव अन्त्य गरी सामाजिक न्याय र समानताका आधारमा राष्ट्रिय एकता बलियो बनाउनु पर्नेमा उनले जोड दिएका छन्।